बहिनीहरूलाई यो निकै आकर्षक स्वागत गीतको लागि। म फेरि पुनः पनि आसन ग्रहणलाई जोड्न चाहन्छु। सञ्चालक समितिका सदस्य गोविन्द बस्नेतज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। कार्यक्रमलाई औपचारिक रूपले अगाडि बढाउन गइरहेका छौँ र यो उद्घाटन सत्रलाई अथवा कार्यक्रमलाई उद्घाटन सत्रतर्फ लैजाने क्रम।
युनिभर्सल एकेडेमी!
सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यो उद्घाटन सत्रमा सपरिवार क्ल्याप गरेर सरिक भइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। अतिथिगणहरू, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू, म पुनः जोड्न चाहन्छु, विनम्र अनुरोध गर्दछु। यसरी नै आबद्ध हुने भाइ बहिनीहरूको नाम वाचन गर्न गइरहेको छु। प्रतिज्ञा रम्तेल, कविता विश्वकर्मा, निमिता गुरुङ, प्रतिज्ञा गुरुङ, प्रतिज्ञा गुरुङ, सोफिया।
अध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू, विभिन्न विद्यालयका प्रिन्सिपलज्यूहरू, पत्रकारज्यूहरू, विद्यालय सञ्चालक समिति, व्यवस्थापन समिति, अभिभावकज्यूहरू, शिक्षकहरू, विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम यहाँहरू सम्पूर्णलाई युनिभर्सल एकेडेमी बेसी सहर लमजुङको 21औं वार्षिक उत्सव समारोहमा मनैदेखि हार्दिक स्वागत गर्न चाहन्छु। मैले मेरो प्रतिवेदन सुरु गर्नुभन्दा अगाडि केही सूचनाहरू पनि जानकारी गराउन चाहन्छु। यो फोटो स्टेसन भनेर बनाएका छौँ। चाहिँ नृत्यहरू यहाँ राखेका छौँ, नाटकहरू राखेका छौँ, त्यसलाई हामीले आज प्रस्तुत गर्नेछौँ। मैले आसन ग्रहणलाई नै पुनः जोड्न चाहेँ। विद्या विकास आवासीय माविका प्रिन्सिपल रामचन्द्र देवकोटा सरलाई आसन ग्रहणको लागि पनि मैले अनुरोध गर्दै यो प्रतिवेदन म यहाँहरू समक्ष वाचन गर्न गइरहेको छु। मेरो प्रतिवेदन छोटो र छरितो पनि रहेको यहाँहरूलाई जानकारी गराउँदछु। मैले परिचयको निर्माण, जीवन कौशल विकास र राष्ट्रका लागि सक्षम नागरिक उत्पादन गर्ने दीर्घकालीन अभियान हो। यही विश्वासका साथ चरित्र ज्ञान सृजना भन्ने मूल नारालाई आत्मसात गर्दै युनिभर्सल एकाडेमीले स्थापना कालदेखि नै गुणस्तरीय, अनुशासित, जीवन उपयोगी शिक्षा प्रदान गर्दै आएको लमजुङ जिल्लाको एक उत्कृष्ट शैक्षिक गन्तव्यको रूपमा अगाडि बढ्दै आएको छ। विद्यार्थीको बौद्धिक, नैतिक, सामाजिक तथा शारीरिक विकासलाई समान रूपमा महत्त्व दिँदै विद्यालयले समय सापेक्ष शिक्षण सिकाइ पद्धति अवलम्बन गर्दै अगाडि बढिरहेको छ। युनिभर्सल एकेडेमी 2061मा केही स्थानीय अग्रज व्यक्तिहरूको सक्रिय पहलमा पूर्व प्राथमिक तहको अनुमति प्राप्त गरी स्थापना गरिएको हो। तर स्थापना लगत्तै देशमा चलेको सशस्त्र द्वन्द्वका कारण सोही वर्ष विद्यालय सञ्चालन बन्द हुन पुग्यो। विक्रम सम्वत 2063मा लोकतन्त्रको पुनर्बहालीसँगै विद्यालय पुनः सञ्चालनमा आयो। त्यसपछि शैक्षिक विस्तारको क्रम सुरु भई 2064मा प्राथमिक, 2065मा निम्न माध्यमिक, 2066मा माध्यमिक तहको अनुमति प्राप्त गरी उच्च शिक्षातर्फको यात्रालाई न्योता दिने क्रममा विक्रम सम्वत 2077मा बेसी सहर नगरपालिकाबाटै कक्षा 11 विद्यालयको शैक्षिक अवस्था जस अन्तर्गत शैक्षिक गतिविधि।
समयको बहावसँगै शिक्षा क्षेत्रमा आएको परिवर्तनलाई आत्मसात गर्दै शैक्षिक कार्यलाई पृथक ढङ्गले सञ्चालन गर्ने हेतुले यस विद्यालयले शिक्षण सिकाइमा विभिन्न विषयहरूलाई प्रयोगात्मक कार्यका साथ अगाडि बढाएको छ। हामीले चाइल्ड सेन्टर्ड लर्निङ पद्धति अवलम्बन गरी विद्यार्थी सिकाइ प्रभावकारी हिसाबले अगाडि बढाएका छौँ, जसलाई हामी कम्प्लिट प्राइमरी सिस्टम भन्छौँ, को सिकाइ गरेका छौँ र त्यसको सकारात्मक प्रभावकारिता बढाई विद्यार्थीको सृजनात्मक, व्यवहारिक र खोजमुखी सिकाइमा जोड दिएका छौँ। विद्यालयले विद्यार्थीहरूको सिकाइ स्तर अभिवृद्धिका लागि निम्न अनुसार कार्यहरू गर्दै आएको छ। भर्ना प्रक्रियाको लागि हामीले सम्भवतः लमजुङमै पहिलो पटक इन्ट्रान्स इक्जाम सिस्टमको सुरुवात गरेका छौँ। इन्ट्रान्स पास गरेपछि मात्रै हामी भर्ना लिने कार्यमा अगाडि बढेका छौँ। शैक्षिक सिकाइमा कमजोर विद्यार्थीहरूको लागि हामीले विशेष कक्षा रेमिडियल क्लासेसहरू सञ्चालन गरेका छौँ, कक्षा सञ्चालन गरेका छौँ। एनसिसीको तालिम, साप्ताहिक इसिए गतिविधि, शैक्षिक प्रदर्शनीहरू, नियमित हामीले वार्षिक रूपमा विद्यार्थीहरूलाई हाइकिङ, शैक्षिक भ्रमण, पिकनिक आदि जस्ता अतिरिक्त क्रियाकलापहरू सञ्चालन गरेका छौँ। अभिभावक विद्यालय सम्बन्ध मजबुत बनाउनको लागि हाम्रा सम्पूर्ण अभिभावकहरू कक्षागत रूपमा वाट्सएप ग्रुपमा जोडिनु भएको छ र वाट्सएप मार्फत विद्यालयले सूचना प्रणालीलाई डिजिटलाइज गरिसकेको छ। हामी पेपरमा सूचना पठाउँदैनौँ, डिजिटल माध्यम मार्फत हामी हाम्रा अभिभावकहरूलाई सूचना सम्प्रेषण गर्ने गर्छौँ। नियमित पिटिएम, प्यारेन्ट्स टिचर्स मिटिङ हाम्रो मासिक र त्रैमासिक रूपमा हुने गरेको छ। हाम्रो फोन मार्फत अभिभावकहरूलाई बच्चाको पढाइदेखि लिएर उनीहरूको सबल र दुर्बल पक्षहरू पनि हामीले जानकारी गराएका छौँ। त्यस्तै गरी अभिभावकहरूको लागि हामीले मोटिभेसनका कार्यक्रमहरू, तालिमहरू जस्ता कार्यहरू पनि सञ्चालन गर्दै आइरहेका छौँ। त्यसै गरी शिक्षण सिकाइलाई स्तरीयता प्रदान गर्नका लागि शिक्षकहरूबीच नियमित रूपमा बैठक हुन्छ। वार्षिक रूपमा शिक्षक क्षमता अभिवृद्धिका लागि तालिम हुन्छ। वार्षिक, त्रैमासिक र दैनिक पाठ योजना सहित शिक्षकहरूले पठन पाठन कार्यहरू अगाडि बढाउनुहुन्छ।
धन्यवाद एनसिसी ग्रुपलाई। यो राष्ट्र प्रेम र ओहोतपोहोले भरिपूर्ण भएको नृत्य प्रस्तुत गरेर जानुभयो। त्यसै गरी यो welcome स्पिचको लागि कक्षा 7 का भाइ सन्जु पाण्डेलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
What a beautiful dance performed by our little juniors and teachers. Moving forward.
अबको अर्को प्रस्तुति दिन आउँदै हुनुहुन्छ कक्षा 3 का भाइ बहिनीहरू। उनीहरूको गीतको बोल रहेको छ पानी पर्यो असिना झर्यो। उनीहरूको नाम रहेको छ आरुषि गुरुङ, सुस्मी गुरुङ, सान्वी गुरुङ, मन्नता अधिकारी, रोजिका गुरुङ, सेजल कास्थ्याप, श्राद्धा गुरुङ, मेरिना गुरुङ, ममता विके, सेजल बस्नेत, भूमिका गुरुङ, आरोही अधिकारी, एलोन श्रेष्ठ, प्रज्ञान गुरुङ, सौरभ थापा, सङ्गम घिमिरे, रोबिन श्रीमाल, विशाल निजर, सम्यक विके, समर तामाङ, दिप्लव गुरुङ, डेभिड गुरुङ, दिप्सन गुरुङ, रोहित थापा।
धन्यवाद कक्षा 2 का भाइ बहिनीहरूलाई। यसै सन्दर्भमा म आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु। बेसीसगर नगरपालिका वडा नम्बर 8 वडा अध्यक्ष पवित्र थापा राणाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी।
धन्यवाद बहिनीहरूको यी समूहलाई। ढिला नगरिकन कक्षा 9 का बहिनीहरू।
धेरै धेरै धन्यवाद कक्षा 5 का भाइ बहिनीहरूलाई।